तिमी देऊ है। ओहो ल,
यसलाई झारौँ न त।
ओहो ल, यो
ए होइन, 280 भन्नुभयो कि, अनि 3 मिटर छ होइन। स्पिड बनाउनु खोजेको कि हामीले, जस्तै पानी आएर ड्रपको लागि मात्रै बनाउनु खोजेको हो।
हजुर
अनि यहाँ अलिकति हाइट गरेर त्यो पानी उता ओभरफ्लो नहोस् सकेसम्म चाहिँ हामीले त्यो गर्न खोजेको हो। तर अब पानीको चाहिँ भोल्युममा बेसी आउनु भएको कारण के हदसम्म चाहिँ काम हुन्छ होइन, अब योभन्दा बेसी
त्यसले त्यहाँ चिन्नुलाई त मुस्किल परेछ, यो पहिला त यस्तो थियो नि त हौ, क्या हो भन्ने हुन्छ, त्यस्तो हुँदो रहेछ क्या। हजुर, त्यसो भएर अनि यो धेरै महत्त्वपूर्ण काम छ श्रमको बारेमा बुझ्नु हो भने। बुढापाकाले भन्छ नि, गर्ने भन्दा गराउने ठुलो भन्छ।
हो।
मेरो साथ त गर्नु पनि हुन्छ, गराउनु पनि हुन्छ। अनि लु यहाँ यसो गरौँ है भन्यो है, त्यो भनेर हिँड्ने होइन नि, गर्नुहुन्छ। अनि गरेपछि
अहिले म निरन्तर यो नारायणपथको ड्रेन निर्माणको काममा नै छु। अहिले स्थानीयहरू पनि हुनुहुन्छ, श्रमदाताहरू बढ्दै हुनुहुन्छ भने अहिले सोलिङको लागि ढुङ्गा तिमी देऊ है। ओहो ल, श्रम दाताहरूको नारा, एउटा ढुङ्गा म दिन्छु, अर्को ढुङ्गा तिमी देऊ। यहाँ सोलिङको लागि अहिले यो चेम्बर निर्माण गर्ने ठाउँमा चाहिँ यो एउटा फलामको होइन पोल पनि रहेको कारणले गर्दा चाहिँ यहाँ इन्जिनियर सर पनि आइसक्नु भएको छ। ओहो, अझै जाँदैछ त यो त। ल, श्रमदाताहरू अघिभन्दा निकै धेरै नै हुनुहुन्छ। यो पोललाई जोगाउनका लागि अहिले यहाँ प्रेम सरसँगै यता मिस्त्री टोली डोरीसँग काम गरिराख्नु भएको छ। त्यसलाई पनि जोगाउनु पर्ने हुन्छ होइन। निकै ठुलो तारहरू रहेको छ, बिटा तारहरू रहेको छ होइन। उसको यो तौलभन्दा धेरै तारहरू, त्यही भएर पनि अहिलेको अवस्था अहिले यो सुरक्षाको लागि, अहिले रोकथामको लागि यसरी यहाँ काम नै हुँदैछ विशेष गरी।
है। त्यसले जता जे भने पनि इन्जिनियर हामीले कतिचोटि बनाइसक्यो भन्नु त यहाँ
वेट, स्वस्तिका चोकमा सक्नुभएको?
मुखलाई त हामी बनाइसक्यो नि, यस्तो गर्नु।
ए ल, माथिको पनि कसरी तयार गर्ने भनेर सक्नु भएको रहेछ। यहाँ चाहिँ कस्तो बन्दैछ थोरै अपडेट गरिदिनु न सर।
होइन। हाम्रो त यो त फल हो कि
के भन्ने?
हामीले क्याच पिट बनाउनु खोजेको कि हामीले, जस्तै पानी आएर ड्रपको लागि मात्रै बनाउनु खोजेको हो।
हजुर,
अनि यहाँ अलिकति हाइट गरेर त्यो पानी उता ओभरफ्लो नहोस् सकेसम्म चाहिँ हामीले त्यो गर्न खोजेको हो। तर अब पानीको चाहिँ भोल्युममा बेसी आउनु भएको कारण के हदसम्म चाहिँ काम हुन्छ होइन। अब योभन्दा बेसी हामीले सोचेभन्दा बेसी पानी हामीले चाहिँ ओभरफ्लो भएर
यो तल हामी देख्न सक्छौँ नि इन्जिनियर सर, यो तल त्यस्तै बन्छ कि सेम?
हजुर हजुर हो, सेम हो, त्यस्तै टाइपको।
ल, त्यस्तै टाइपको बन्नेछ। यहाँ चाहिँ पानी पठाउनलाई सहज होस् भनेर होइन त। अबको स्टेप भनेको यो सोलिङ
सोलिङ हुन्छ, अब हाम्रो वरिपरि प्लम बस्छ, अनि तल ढलाइ हुन्छ।
हजुर ल, उहाँको कामसँगै यहाँ अनुगमन प्रेम सरले पनि अघिल्लो भिडियोमा जानकारी दिइसक्नु भएको छ। अझ थप जानकारी इन्जिनियर सरसँगै होइन स्वस्तिका चोकमा पनि नापजाँच भइसकेको भनेर जानकारी दिइसक्नु भएको छ।
अब सुक्छ नि यो पानी पनि।
अनि यहाँ समीर सरसँगै कुन्दन दाई कोकाको पाइप पुरेर पनि आइसक्नु भएको छ।
यसलाई झारौँ न त।
ओहो, यो माटो त यस्तो छ के, कस्तो छिटो बाटो बनाउनु भएको हौ। जान्छ है यता पनि, अलिक जोगेरै बसौँ है।
ए हान्ने ल, अँ हो हो, हानिदिउँ हानिदिउँ।
ओहो
यहाँ त दह बनाएको सिधा रूप भन्ने हो भने
दह बनाएको कुरो सही हो यो।
हजुर, हेर्दै गर्नुहोस् है प्रेम सर, भरे फेरि आफूलाई नै पुरिराख्यो भने।
ल यस्तो नहोला।
सिसा भेट्यो है, सिसा, त्यही भएर खाली खुट्टा चाहिँ पस्नु हुँदैन।
यसलाई उयो होम पाइपभित्र छिराइदिनु, होम पाइपभित्र,
होम पाइपमा राख्नुहोस् न।
होम पाइपभित्र छिराइदिनु न।
ओहो,
एउटै छ त मिल्छ होइन, यो डाउनै हुन्छ,
ल अहिलेको यो च्याम्बरको लागि काम सुरु भइसकेको छ र एकदमै यो माटो चाहिँ फसफसै भएको कारणले गर्दा है
डाउनै हुन्छ, त्योभन्दा डाउन टपै छ यो, टपै छ, तर हामी पानी त्यहाँ तल फल
अहिले चाहिँ स्थानीयहरू पनि आइसक्नु भएको छ।
यस्तो खालको उयो पो बनाउनु, बनाउनु पर्छ।
यता साइडबाट ढुङ्गा
गयो होला, थुप्रो गयो होला है। यो आधै ढलाइ भयो। आधै? अँ नभए पनि 1 मिटर त ढलाइ आधै गर्नु पऱ्यो, नभए
पानी कसरी
होइन, हाइट 1 मिटर त आधै गर्नु पऱ्यो।
पानी चाहिँ पानी
पानी यसलाई त पानीले केही गर्दैन। तपाईँको यहाँबाट सट्ट सुटिङ गरेर तपाईँको लगभग 80को 80 ढुङ्गा लाउने, मसला जाम कि जाम लाउने हो, ढुङ्गा लाउने, मसला जाम कि जाम हाल्ने हो। 1 मिटर त हाइट उठाउन पायो भने त सकिगयो नि।
वालमा ढुङ्गा हुन्छ, वालको ढुङ्गा चाहिन्छ।
अनि मिक्सरहरू त यहाँ ल्याउने बेला भएको। अँ त्यही त, मिसाइ लिँदा हुन्छ। चौडा हेर्नु भयो, अलिक कम हुन्छ। यो यस्तो यस्तो चौडा यसरी हो।
चौडा।
80 फुट भने पुग्यो।
यसरी ट्याक्क त्यो गरेर नि बेड पनि दरै हुन्छ नि होइन।
नमुना भाटा भाइ
ल अहिले लम्बै चौडै नापेर सोलिङसँगै पिसिसी
280
280 280 2 मिटर छ होइन।
ढलानको लागि।
2 मिटर चौडै छ नि, 2 मिटर
ए होइन, 280 भन्नुभयो कि, अनि 3 मिटर छ होइन।
280 अलिक ओह्रालोमा छ। 220 त्यसको उसमा पुग्यो, गाह्रोमा पुग्यो नि।
कति गर्छ?
220 गर्दाखेरि त्यो उसको गाह्रोमा पुग्यो, तल्लोपट्टिको ड्रेनको मुखमा पुग्यो।
हेलो हेलो।
अहिले यो च्याम्बरको काम देखाउँदै, यो फराकिलो रोड देखाउँदै यो ड्रेन सँगै हिजो यो क्रसिङ स्ल्याब ढलाई गरिएको थियो, त्यहाँसम्म म जानेछु। अहिले चाहिँ जेसिबीमा यहाँ श्रमदातासँगै स्थानीय आफैले ढुङ्गा यो कलेक्सन गरेर अहिले सोलिङको लागि सँगै यो च्याम्बर निर्माणको लागि चाहिँ ल्याउँदै हुनुहुन्छ। र नारायण पथको यो ड्रेन निर्माणको काम सकेसँगै सुनसान नै छ है। यो रोडैभरि श्रमदाताहरू नाचगान गर्दै काम गर्दै गरेको देख्न पाइन्थ्यो भने अब भने चाहिँ थोरै थोरै हुनुहुन्छ, पातलो पातलै, तर पनि काम भइ नै रहेको छ। स्थानीय आफैले आफ्नो घर अगाडि यो ड्रेनलाई पुर्ने काम पनि गर्दै हुनुहुन्छ साइड साइडमा। यहाँ देखाउँ, यहाँबाट ढुङ्गा कलेक्सन गरेर लाँदै हुनुहुन्छ। ल यस्तो छ अहिलेको अवस्था यहाँको। भए जति सबै नै पठाइसक्नु भएको छ। अब चाहिँ हामी यो ड्रेन हुँदै पनि हिँड्न सक्छौँ। ड्रेन दह्रो भइसकेको छ। ड्रेन देखाउँदै जाउँ। पानी बग्ने ठाउँ सँगै यो माथि स्ल्याब क्रसिङ स्ल्याबसम्म जानेछु। यति लामो ड्रेन श्रमदानबाट पहिलो उहाँहरूको काम। र अब अझै माथि माथिको ढुङ्गा कलेक्सन गर्ने हो के हो? ल सेवा, फेरि पनि ढुङ्गा अहिले यो च्याम्बरको लागि हो,
हजुर, प्लाईको लागि अब प्लाई अब त्यहाँ चाहियो अरे कि प्रेम सरले भन्दै हुनुहुन्छ।
ए प्लाईको लागि जाँदै हुनुहुन्छ? हजुर हजुर,
अब त्यहाँ चाहियो नि नानी, यताउति सेकेर त्यहाँ बनाउनु पऱ्यो नि यस्तो त्यहाँको ड्रेन पानी जाने ठाउँ।
हो हो, पानी जाने ठाउँ होइन तयार हुँदैछ।
हजुर, तयार हुँदैछ। अब त्यो तयार भइसकेपछि, त्यो तयार भएर रेडी भएपछि त्यो माथि माथि मुख बनाउने। अनि अब यो पनि खर्सर्नी खोल्ने पछि कति 17 18 दिन 20-22 दिन त्यहाँदेखि चाहिँ त हजुर काम पुरा भइहाल्छ, राम्रो हुन्छ।
हजुर, त्यहाँदेखि त होइन काम पुरा भइहाल्यो।
त्यहाँदेखि यो बाटो यो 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 र यो खाल्टाहरू पुरिदिनुहुन्छ।
हजुर,
ए प्लेन, त्यहाँदेखि त राम्रो। हजुर, प्लेन राम्रो।
प्लेन।
अनि यो के अरे यो नारायण पथ त सुन्दर पथ हुने भयो, नामै सुन्दर पथ।
हजुर, ए नारायण पथको नामै सुन्दर पथ,
अर्को बदलिएला जस्तो पो छ हजुर।
नाम पो चेन्ज होला जस्तो छ है।
नाम चेन्ज होला जस्तो छ, सुन्दर पथ पो होला जस्तो छ। अब पहिला नारायण पथ नारायण पथ भन्थ्यो है, पछि सुन्दर पथ सुन्दर पथ भन्ने बेला भयो, सुन जस्तै हुने भयो।
हजुर, अहिले त है त्यस्तो राम्रो।
हजुर, त्यस्तो राम्रो हुने भयो नि नानी हाम्रो त। हजुर
र अहिले विशेष गरी अब आजबाट त श्रमदाताहरू त्यति धेरै हुनुहुन्न, स्थानीय नै धेरै हुनुहुन्छ होइन त?
हजुर, हो नि। अब उहाँ पाइपमा जानुभएको छ,
हो हो, अर्को ठाउँ पनि श्रम, बृहत श्रमदान छ होइन?
अर्को ठाउँ झन् पानी खानु पऱ्यो, पानी खाने पाइप जोगाउनु जानु पऱ्यो, त्यो पनि राम्रो हो।
हो हो। र विशेष गरी तपाईँहरू यसरी जुटेर 16 दिनमा काम सम्पन्न भयो होइन त?
हजुर, अनि यो सबै हामी श्रमदाताहरू सबै इष्टमित्र दाजुभाइ साथीभाइ सबै जुटेर, यो जनता नेता सबै जुटेर चाहिँ यसरी गऱ्यो भने त नहुने कुरा त सम्भवै रहन्छ नि त।
हजुर
तर जुट्नु पऱ्यो, किन अब विकासको लागि कोही फुट्नु भएन, जुट्नुपर्छ है, आफ्नै देशको लागि हो। त्यहाँदेखि यहाँ त्यहाँ भन्नु भएन है। सुन्दर सुन्दर त्यसै सुन्दर हुने। अब यहाँ सुन्दर पथ भन्नु अब नाउँ बदल्ने बेला भइसक्यो है।
श्रमदाताले बनाइदिए सुन्दर पथ होइन त?
सुन्दर पथ श्रमदाता हाम्रो अब मेयर साहब, वार्ड अध्यक्षज्यू होइन, सबैको समन्वय भएर श्रमदाताहरू त बिचरा कहाँ कहाँदेखि नै आउँछ नि, उता पूर्वदेखि नै बिचरा।
हजुर। हो हो हो।
अनि उहाँहरू हेर्नु त कस्तो रहर,
पूर्व पश्चिम होइन?
एकजना चेली आउनु भएको थियो, यति खुट्टा नभएको बिचरा कति काम गरेर जानुभयो उहाँनिर त्यो खत्री खोला के खोलामा त्यहाँनिर बिचरा नाचेको त्यो चेली हो। त्यो चेली ठ्याक्कै आइपुग्यो हाम्रो उसमा नारायण पथमा।
है, यसमा पनि आइपुग्नु भयो।
अनि बिचरा त्यो चेली
त्यति धेरै मोह क्या यो श्रमको होइन?
त्यति धेरै यो श्रमको धेरै महत्त्व छ। यो बुझ्नेलाई के, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई भर्छ पहिरो छ भने बुझ्नेलाई नि यो कुरा गहिरेर बुझ्यो भने श्रमको महत्त्व धेरै राम्रो छ। अब यस्तो यस्तो राम्रो राम्रो यो जुग जुग जाने यो काम छोरा नातिको पुस्ता जाने काम भयो हेर्नुहोस् है।
हो हो, काम भयो
अनि यस्तो काम भएपछि महत्त्व कहाँसम्म हो त श्रमको?
है।
श्रम श्रम भन्छ कि मान्छे, ए के श्रम भरम भन्छ है साथीहरू कोही कोहीले होइन।
ओहो।
त्यो भरम होइन नि, श्रम हो नि। यो त श्रम भनेको श्रमै हो। यो त हामीले यो त राम्रो हो नि। अब यस्तो यस्तो बनिएपछि त देशै बनिन्छ होइन। यहाँ म भन्दैछु सुन्दर पथ भन्दैछु होइन, अब यो नारायण पथ भन्दा भन्दा सुन्दर पथ भन्नुपर्छ भन्दैछु है। त्यस्तै हो नि हो, यो श्रमको कुरो त बुझ्नुपर्छ। गहिरिएर बुझ्यो भने त कहाँ हो कहाँ मेरो साथीले यस्तो यो श्रम गर्नु भन्ने यो नियम निकालेको र साह्रै राम्रो क्या, सारा दुनियाँले मन पराएको छ, विश्वले मन पराएर हेरेको छ है।
हजुर, अहिले नारायण पथ नचिन्नु हुने कमै होला है?
कमै होला। कहाँ अस्ति हाम्रो दाइ उता कति कहाँ डुलेर आउनु भएको अरे कि, छक्क परेर कता हो भनेर यसो अल्मलियो अरे क्या।
हजुर।
हो त्यस्तै यो उयो घरको दाइ है, यो टियोलोको बाबु, अध्यक्षको बाबु।
ए हजुर हजुर। हो हो
अनि कता हो कता हो भयो अरे भन्छ, त्यो सही पऱ्यो त्यस्तो हुन्छ क्या। अब अहिले मैले भने जस्तो यहाँनिर यो सबै राम्रो भएर अब यो कालो पत्रे पिच भएपछि त आरै सुन्दर पथ भइगयो नि।
हो हो, बाटो बनेपछि।
अनि त्यहाँदेखि त मान्छेले त्यहाँ चिन्नुलाई त मुस्किल पऱ्यो त। यो पहिला त यस्तो थियो नि त, क्या हो भन्ने हुन्छ, त्यस्तो हुँदो रहेछ क्या। हजुर, त्यसो भएर अनि यो धेरै महत्त्वपूर्ण काम छ श्रमको बारेमा बुझ्नु हो भने, गहिरेर बुझ्नु हो भने। तर बुझ्नु पऱ्यो सबैले। अब नबुझिकन बस्यो भने देश बनिँदैन, बुझ्नु पऱ्यो, सबैजना लागि पर्नुपर्छ, नेताज्यूहरू सबैजना। अनि के अरे जनता त नेताज्यू लागेपछि जनता त त्यसै पनि लागिहाल्छ। हाम्रो मेयर साहब लागेर कति लागिरहेको छ।
हो हो
अब तपाईँको के अरे भनौँ न, हामी किसान गर्दाखेरि खेताला लाउँछौँ नि, 10-12 जना 6-7 जना खेताला लाउँछौँ नि। खेताला सँगसँगै गऱ्यो भने त खेतालाले पनि हाम्रो घर धनी गर्दैछ भन्छ, ऊ पनि गरिरहन्छ नि। हामी घर धनी यसो ल है गर्दै गर है भनेर हिँड्यो भने उनीहरू पनि ए खैनी मार्नु थाल्ला, सुर्ती खानु थाल्ला है, बिसाउनु थाल्ला, ए घरको मान्छेले देखेको छैन भन्दै बस्नु थाल्ला है, अल्याङ टल्याङ हुन्छ नि त अलिकति होइन।
हो हो
अनि अब हाम्रो त्यस्तै त्यही कारणले हाम्रो मेयर साहब सँगसँगै लागेको त नगरी भयो, आफै गरिरहनु भएको छ मेयर साहब पनि धुलै फुलै भएर।
हो, अरूलाई त करै लाग्यो होइन?
अनि करै लाग्यो नि। अनि बुढापाकाले भन्छ नि गर्ने भन्दा गराउने ठुलो भन्छ।
हो,
मेयर साहब त गर्नु पनि हुन्छ, गराउनु पनि हुन्छ। अनि लु यहाँ यसो गरौँ है भन्यो है, त्यो भनेर हिँड्ने होइन नि, गर्नुहुन्छ। अनि गरेपछि त अनि गराउने भन्दा गर्ने गराउने भन्दा गर्ने ठुलो भन्नु, गर्ने पनि उहाँ त गर्नु पनि हुन्छ, गराउनु पनि हुन्छ।
गर्ने ठुलो
अनि त्यस्तो ठुलो भयो नि मेयर साहबले। अनि सबैलाई चाहिँ सिकायो। मेयर साहबले के भन्नुहुन्छ भने होइन हौ, मान्छे त सबैजना यो काम, यो श्रमको काम गरेर त सबै मिस्त्री सिक्यो भन्नुहुन्छ क्या। सबैले जानिहाल्यो नि त।
सबै जान्ने भए।
जानिहाल्यो।
हजुर,
मिस्त्रीसँग लाग्दा लाग्दै मिस्त्रीले यसो गर उसो गर भन्छ नि, अनि यसो नापेको यसो हेरिन्छ है, ए आइहाल्यो भने आइहाल्यो, सबै अरू सबै मिस्त्री
ज्ञान पनि बढ्यो।
श्रमदाताहरू ज्ञान बढ्यो, सबै श्रमदाताहरू पो मिस्त्री।
हजुर।
अनि हो यस्तो यस्तरी सबैले सिक्नुपर्छ क्या। अब पढेर होइन पढेर, अब पढी मात्रै रह्यो भने यस्तो काम सिकेन भने त यो पढेको छैन नि, यो काम पनि पढ्नै जस्तो रहेछ क्या। अनि अब विद्यार्थी नानीहरूले अब यस्तो काम पनि सिकेर जान्छ है, अनि पढ्छ पनि, अनि उनीहरू त एकदम साह्रो जान्ने हुन्छ है उनीहरू। अनि अब के अरे डक्टर यति भन्नु होला हजुर।
लागि धेरै धेरै धन्यवाद होइन। काम हुँदैछ नि त होइन, अब फेरि हामी कुराकानी गर्ने नै छौँ।
हजुर हजुर हो, बिजी छ बाबु, ल ल कुरा गरे जति गरे उति नै हो, ल धन्यवाद, ल हजुर हजुर।
हो हो, ल हस्, धन्यवाद। ल लम्बिन्छ होइन। ल।
ल अहिले चाहिँ यो निर्माण समितिको अध्यक्ष ज्यूसँगको कुराकानी र हिजो यो भएको काम होइन, यस्तो भएको छ यो स्ल्याब, क्रसिङ स्ल्याब र अहिलेको अवस्था देखाउँदै म पनि अहिलेलाई भने चाहिँ यो बाटोसँगै यो ड्रेनको दृश्य देखाउँदै बिदा हुन्छु। थप जानकारी अर्को भिडियोमा। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो बन्यो होइन, कस्तो लाग्यो, तपाईँहरूको पनि अमूल्य प्रतिक्रिया दिन भने नबिर्सिनु होला भन्दै काम गर्नेहरूसँग त्यति धेरै कुराकानी गरिनँ, किनभने काम गर्दै हुनुहुन्छ, अल्मलाउन मन पर्दैन होइन। अघि म भन्दै आइरहेको छु र पनि थोरै थोरै जानकारी लिनै पर्ने हुन्छ। अहिले चाहिँ यहाँ बाटो बन्द रहेको छ, त्यही भएर फर्किँदै हुनुहुन्छ उहाँ। र आजलाई अहिले यो च्याम्बर ढलानको लागि देख्न सक्नुहुन्छ, यो मिक्सरसँगै प्लाइवुडहरू आइसकेको छ। अहिले ढलाइको सम्पूर्ण तयारी यहाँ भइरहेको छ, यसरी जुटिराख्नु भएको छ है। यति नै, हस् त, नमस्कार।